एकछिन एड गर्दा भयो नि त।
होइन नत्र यस्तो आजको भनेर ठ्याक्कै त्यो दिने। ल नमस्ते साथीहरू, नमस्ते। के छ, आवाज सुनिरहनु भएको छ? र आज चाहिँ तपाईँहरूलाई पूर्व जानकारी दिएअनुसार चाहिँ समसामयिक सेसन हुन्छ भनेका थियौँ होइन? हप्तामा एक दिन चाहिँ समसामयिक सेसन हुन्छ भनेर जानकारी दिएको छ। त्यही अनुसार चाहिँ आज समसामयिक विषयवस्तुमा नै रहेर छलफल गर्छौँ है। एकदमै महत्त्वपूर्ण छ र तपाईँहरूलाई चाहिँ अब हप्तामा कम्तीमा पनि समसामयिक अपडेट हुनुपर्छ भनेर तपाईँहरूलाई चाहिँ समसामयिक हामीले एक दिन निःशुल्क रूपमा फिडब्याक सेसन गराउँदैछौँ। ल सबैजना साथीहरूलाई स्वागत छ। व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनुहोस्। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ है त। ल नमस्ते, नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ, सबैजना साथीहरूलाई। र हामी जीके फर अल, जीके सबैका लागि फिडब्याक सेसनमा छौँ है। के छ, एमआई अडिबल? मेरो आवाज सुनिन्छ साथीहरू? च्याट गर्नुहोस् त। ल ओके, ढिला नगरौँ है त। र तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि उपस्थित हुने गर्दछु जीके फिडब्याक सेसन अल र एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत म तपाईँहरूसँग जोडिएको छु। र यसै गरेर अब तपाईँहरूले आसमान सरका जति पनि कक्षाहरू हुन्छन् एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत देख्न सक्नुहुनेछ, रेगुलर क्लास, फिडब्याक क्लासहरू। र जुन 9:15 बजे हाम्रो रेगुलर रूपमा नियमित रूपमा फिडब्याक सेसन हुने गर्दछ र त्यो फिडब्याक सेसनका साथमा आज उपस्थित भइसकेको छु। र मैले तपाईँलाई जानकारी पनि दिएँ, हरेक दिन जुन तपाईँहरूको प्रत्येक टपिकमा रहेर हामी महत्त्वपूर्ण प्रश्नहरू इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छलफल गर्छौँ। तर बिहिबार चाहिँ हप्ताको एक दिन बिहिबार चाहिँ टोटली रूपमा समसामयिक जति कुराहरू अपडेट भएको छ त्यो समसामयिकहरू तपाईँलाई करेन्ट अफेयरहरू अपडेट गर्दै जाँदाखेरि के हुन्छ भने तपाईँहरूलाई पनि एउटा अपडेट भइरहन्छ, के के कुराहरू अपडेट भएको छ भन्ने कुरा तपाईँहरूलाई पनि भइरहन्छ। यसलाई नोट गर्ने र प्रत्येक हप्ता चाहिँ हामीले बिहिबार, अब के बुझ्न पर्यो भने बिहिबारको दिन चाहिँ के हुन्छ, समसामयिक सेसन हुन्छ 9:15 बजेको समयमा। यही क्युएडी फर्मेटमा हुन्छ, क्युएडी फर्मेटमा हुन्छ र फिडब्याक शैलीमा जति पनि कुराहरू अपडेट भएको छन् त्यो कुरा म तपाईँहरूलाई दिइ नै हाल्छु है त। ल विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत पाठ्यक्रममा जीके भएका प्राविधिक धारतर्फका साथीहरू, अप्राविधिक धारतर्फका साथीहरू सबैजना साथीहरूलाई चाहिँ यो सेसन उपयोगी हुन्छ। एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत सञ्चालन हुने 9:15 बजेको समयको फिडब्याक सेसनमा मैले सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत गरेँ है। र अबको केही बेरमा म तपाईँहरूलाई जीके सबैका लागि, GK feedback session for all, GK सबैका लागि सुरुवात गर्ने नै छु। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। त्यो कारणले गर्दा आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला र अरू साथीहरूलाई पनि पुर्याउनुहोस्। मैले तपाईँहरूको धेरै टाइम लगिनँ, 2-3 मिनटको टाइम दिन्छु र यो टाइम भनेको के का लागि भने तपाईँहरूले चाहिँ यसलाई अरू साथीहरूमाझ पुर्याउनका लागि है त। ल सबैजना साथीलाई नमस्ते, नमस्ते साथीहरू, नमस्ते सर भनिरहनु भएको छ। लिङ्क अरू साथीहरूलाई पुर्याउँ। लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित विभिन्न ग्रुपहरू मार्फत चाहिँ तपाईँहरूले के गर्न पर्यो त, सेयर गरेर चाहिँ यसलाई पुर्याउन पर्यो। सबैजना साथीहरूलाई मैले आजको सेसनमा स्वागत गरेँ है त। ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र साथीहरूलाई चाहिँ यहाँ 2 मिनटको समय दिएको छ र यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले चाहिँ यसलाई सेयर गरेर अरू साथीहरूमाझ पुर्याउनका लागि है। ठिक छ। ल ओके, हामी आज 15वटा प्रश्नहरू समसामयिक सेसनमा रहेर जति पनि कुराहरू अपडेट भएको छन्, अब तपाईँहरूको चाहिँ समसामयिक अपडेट हुन्छ हरेक चाहिँ दिन, जुन तपाईँहरूको हरेक हप्ताको बिहिबार है, बिहिबार चाहिँ समसामयिक करेन्ट अफेयर चाहिँ हुन्छ भन्ने कुरा चाहिँ साथीहरूले के गर्न पर्यो, माइन्ड मेकअप गर्न पर्यो। अरू दिन चाहिँ हामी अरू प्रश्नहरू पनि समावेश हुन्छन् है, सबै प्रश्नहरू राख्छौँ, तर चाहिँ बिहिबारको दिन के हुन्छ, करेन्ट अफेयरको मात्र हुन्छ, समसामयिक सेसन हुन्छ भन्ने कुरा चाहिँ जानकारी दिन पर्यो।
ल, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ है। र अबको केही बेरमा हामी आजको लागि सेसन सुरु नै गरि नै हाल्छौँ साथीहरू। र सबैजना साथीहरूलाई स्वागत छ है त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको सेसन र आजको फिडब्याक सेसन। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। र स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ र यसै गरेर पहिलो नम्बर प्रश्न हेर्नुहोस् त आजको लागि के भनेको छ तपाईँहरूलाई। विशेष गरेर चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न, ग्लोबल पिस इन्डेक्स शान्ति सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर 1 is 78औँ, 78 TH, option number 2 is 77 TH, option number 3 is 76 TH, option number 4 is 75 TH। Global peace index है, विशेष गरेर शान्ति सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेर तपाईँलाई विभिन्न सूचकाङ्कबाट अन्तर्गतको शान्ति सूचकाङ्कबाट प्रश्न सोधेको छ है। ल कमेन्ट गर्नुहोस्, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ त भनेर चारवटा विकल्प दिन्छ, 78औँ, 77औँ, 76औँ र 75औँ। ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल भनेको चाहिँ 76औँ स्थानमा छ र 76औँ स्थान भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ है त। ल, र सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले एकैछिन यता ध्यान केन्द्रित गरौँ। अब यसमा तपाईँलाई बुझ्नुपर्ने कुरा के छ भने पहिलो स्थानमा रहेको मुलुक कुन हो भन्छ। ग्लोबल पिस इन्डेक्स 2025 अनुसार पहिलो स्थानमा रहेको भनेको आइसल्यान्ड। पहिलो स्थानमा कुन छ त? पहिलो स्थानमा भनेको चाहिँ आइसल्यान्ड रहेको छ है। पहिलो स्थानमा रहेको मुलुक भनेको आइसल्यान्ड हो पहिलो स्थानमा। फेरि सार्क मध्ये भन्न सक्छ, पहिलो स्थानमा चाहिँ आइसल्यान्ड हो, सार्कको चाहिँ भुटान। आइसल्यान्ड, ल आइसल्यान्ड र सार्क मुलुकमा चाहिँ भुटान है। सार्क मुलुक मध्ये कुन हो त? भुटान हो। र तपाईँहरूलाई चाहिँ विशेष गरेर प्रश्नले चाहिँ के भन्यो? ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भन्छ। यसको सही विकल्प भनेको 76औँ स्थानमा रहेको छ। 76औँ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ है त। ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल 76औँ स्थानमा रहेको छ। 76औँ is the correct answer. अगाडि बढौँ। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प चाहिँ 76औँ हो। 76औँ भनेर सही विकल्प दिनुहुने सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ मैले एकमुष्टमा बधाई व्यक्त गर्न चाहेँ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ है। ल दोस्रो नम्बर प्रश्नतिर लागौँ र आजको लागि दोस्रो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। 2082मा मनाइएको बुद्ध जयन्ती कतिौँ बुद्ध जयन्ती हो? अप्सन नम्बर 1 2569औँ, अप्सन नम्बर 2 2568औँ, अप्सन नम्बर 3 2567औँ, अप्सन नम्बर 4 2566औँ। यो वर्ष मनाइएको बुद्ध जयन्ती हामीले कतिौँ बुद्ध जयन्ती मनायौँ त यो वर्ष? ल भन्नुहोस्। बुद्ध जन्मेको दिनको अवसरमा हामी के मनाउँछौँ? प्रत्येक वर्ष बुद्ध जयन्ती मनाउँछौँ र यो वर्ष मनाइएको बुद्ध जयन्ती भनेको कतिौँ हो? 2566, 67, 68 र 69औँ कतिौँ हो भनेर चाहिँ चारवटा विकल्प दिएको छ। र सबैजना साथीहरूले चाहिँ यसलाई चाहिँ कमेन्ट गर्न पर्यो। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा। र हामी विशेष गरेर बिहिबार चाहिँ तपाईँहरूको समसामयिक सेसन हुन्छ, प्रत्येक हप्ताको बिहिबार भन्ने कुरा मैले तपाईँलाई जानकारी दिइसकेँ। अब बिहिबार चाहिँ हामी समसामयिक छलफल गर्छौँ, अरू दिन चाहिँ प्रत्येक टपिकका विभिन्न प्रश्नहरू हुँदै नै हुन्छन्। र 2082मा मनाइएको बुद्ध जयन्ती कतिौँ हो भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिँदै गर्दाखेरि अब बुद्ध जयन्तीको सन्दर्भमा तपाईँहरूलाई के थाहा छ त? बुद्ध जयन्ती भनेको चाहिँ वैशाख शुक्ल पूर्णिमामा बुद्ध जन्मिएको दिनको अवसरमा वैशाख शुक्ल पूर्णिमामा बुद्ध जयन्ती मनाइन्छ। वैशाख शुक्ल पूर्णिमा है, वैशाख शुक्ल पूर्णिमामा चाहिँ बुद्ध जयन्ती मनाइन्छ। र यो वर्ष पनि पूर्णिमामा चाहिँ के मनाइन्छ?
बुद्ध जयन्ती मनाइन्छ र यो वर्ष पनि बुद्ध जयन्ती मनाइयो। र तपाईहरुलाई चाहिँ प्रश्नले के भनेको छ भने बुद्ध जयन्ती कतिौँ हो भनेर भन्यो है। बुद्ध जयन्ती मनाइन्छ र यो वर्ष 2082 मा मनाइएको बुद्ध जयन्ती कतिौँ बुद्ध जयन्ती हो भनेर सोधेको छ। र यसको सही विकल्प भनेको चाहिँ 2569औं बुद्ध जयन्ती हो, 2082 सालमा मनाइएको, 2082 वैशाखमा है, 2082 सालमा मनाइएको बुद्ध जयन्ती कतिौँ हो त? 2569औं। गत वर्ष गण्डकी पाँचौँलाई सोध्यो, गौतम बुद्ध चाहिँ कुन तिथिमा जन्मिएका थिए भनेर सोधेको थियो। गौतम बुद्धले चाहिँ जन्मिएको, यसै गरेर ज्ञान लिएको, ज्ञान प्रदान गरेको तिथि भनेको यही हो, वैशाख शुक्ल पूर्णिमा। र यही वैशाख शुक्ल पूर्णिमा बुद्ध जन्मिएको दिनको अवसरमा हामीले के भनेर मनाउँछौँ? बुद्ध जयन्ती भनेर मनाउँछौँ। यसको सही विकल्प 2569 is the correct answer. 2569 भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल नमस्ते साथीहरू, सबैजना साथीहरूलाई चाहिँ बधाई छ र आजको सेसनमा मैले स्वागत गरेँ फेरि पनि। र दोस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। 2569 यसको सही विकल्प हो है। ल ओके, तेस्रो नम्बर प्रश्नतिर लागौँ। आजको लागि तेस्रो नम्बर प्रश्न हेर्नुहोस् त के भन्यो, संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोद्वारा सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषित नेपालको सहर कुन हो? अप्सन नम्बर 1 विराटनगर महानगरपालिका, अप्सन नम्बर 2 ललितपुर महानगरपालिका, अप्सन नम्बर 3 भरतपुर महानगरपालिका, अप्सन नम्बर 4 पोखरा महानगरपालिका। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोद्वारा हालसालै चाहिँ सङ्गीतको सृजनात्मक सहरको रूपमा नेपालको एउटा सहरलाई, महानगरपालिकालाई चाहिँ घोषणा गरेको छ र त्यो महानगरपालिका कुन हो भनेर चारवटा विकल्प दियो है। विराटनगर महानगरपालिका, ललितपुर महानगरपालिका, भरतपुर महानगरपालिका र पोखरा महानगरपालिका गरेर चारवटा विकल्प दिएको छ र सबैले कमेन्ट गर्न पर्यो है। र युट्युबलाई सब्सक्राइब नगर्नुभएका साथीले सब्सक्राइब गर्नुहोला। तपाईँहरूकै लागि यसरी चाहिँ हामीले निःशुल्क रूपमा भिडियो तपाईँहरूकै लागि प्रोभाइड गर्ने हो, ताकि तपाईँहरूको जुन जिके तयारीलाई अझै सजिलो बनाओस् भन्ने कुरा नै हाम्रो हुन्छ। र यसमा तपाईँहरूलाई आजको लागि तेस्रो नम्बर प्रश्नको सन्दर्भमा ललितपुर महानगरपालिका भनेर चाहिँ यसको सही विकल्प भनेको छ। अब ललितपुर महानगरपालिका भनेका साथीहरूको ठिक छ, अरू साथीहरूले चाहिँ यता ध्यान दिन पर्यो है। विशेष गरेर चाहिँ प्रत्येक तारिकमा अक्टोबर 31 तारिकमा चाहिँ विश्व सहर दिवस मनाइन्छ, अक्टोबर 13 है, अक्टोबर 31। र यो वर्ष पनि 2025 अक्टोबर 31 मा जुन विश्व सहर दिवसको अवसरमा, विश्व सहर दिवसको अवसरमा नेपालको ललितपुर महानगरपालिकालाई चाहिँ युनेस्कोले सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषणा गरेको छ। ललितपुर महानगरपालिका हो यो विश्व सहर दिवसको अवसरमा। र योभन्दा अगाडि पनि नेपालले विशेष गरेर चाहिँ कलाको रूपमा, विशेष गरी कला नगरीका रूपमा 35औं कला नगरीका रूपमा घोषणा भइसकेको छ विश्व कला परिषदको। त्यो दुइटै मिति लेखाइदिन्छु है त। 2078 8 25, 2078 साल, 2075 साल 8 सरी ल 2075 साल 8 महिना तपाईँहरूको 25 गते, विक्रमसम्म 2075 8 महिना 28 गते। यो भनेको चाहिँ के हो भने विश्व कला परिषदले के गरेको थियो, 35औं कला नगरीका रूपमा घोषणा गरेको थियो है। 35औं कला नगरी, 35औं कला नगरी ललितपुर महानगरपालिकालाई घोषणा गरेको थियो है। ललितपुर महानगरपालिकालाई चाहिँ नगरीका रूपमा ललितपुर महानगरपालिकालाई घोषणा गरेको थियो। कहिले गरेको रहेछ हेर्नुहोस् त, 2075 साल, विक्रमसम्म 2075 साल 8 महिना 28 गते कसले, विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई नै घोषणा गरेको थियो कला नगरीका रूपमा। र 2082 7 महिना 15 गते, 2082 यसै गरेर 7 महिना 15 गते, यो भनेको विक्रम सम्वतमा भयो 2025 अक्टोबर 31 विश्व सहर दिवसको अवसरमा 2082 7 महिना 15 गते। यो भनेको चाहिँ के भयो त, युनेस्कोद्वारा सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषणा भएको छ ललितपुर महानगरपालिका। यो चाहिँ मिति जानिराख्नुहोस् ल। यो चाहिँ 2082 साल 7 महिना 15 गते, 2082 7 महिना 15 गते चाहिँ युनेस्कोद्वारा के भयो त, सङ्गीतको रचनात्मक सहर घोषणा भयो ललितपुर महानगरपालिका। र 75 साल 8 महिना 28 गते चाहिँ 35औं कला नगरीका रूपमा ललितपुर महानगरपालिकालाई घोषणा गरिएको थियो। ललितपुर महानगरपालिका भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ है त। ल आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प भनेको ललितपुर र ललितपुर महानगरपालिका भनेर सही विकल्प दिनुहुने सम्पूर्ण सहभागी साथीहरूलाई एकमुष्टमा बधाई छ। र यस सँगसँगै चाहिँ चौथो नम्बर प्रश्नतिर लागौँ। आजको लागि चौथो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा राष्ट्रिय एआई केन्द्रको स्थापना कहिले भएको छ? 2082 कात्तिक 27 गते, 2082 कात्तिक 26 गते, 2082 कात्तिक 25 गते, 2082 कात्तिक 24 गते। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा राष्ट्रिय एआई केन्द्रको स्थापना कहिले भएको हो अथवा कहिले भएको छ भनेर चारवटा विकल्प दिएको छ है। अन्तरिम सरकारका सञ्चार मन्त्री जगदीश खरेलले के गरेका छन्? यसको उद्घाटन गरेका छन् हैन। जगदीश खरेलद्वारा चाहिँ उद्घाटन भयो। अन्तरिम सरकारको अहिले सञ्चार तथा सूचना प्रविधि मन्त्री छन् जगदीश खरेल। र तपाईँहरूलाई के भनेको छ भने राष्ट्रिय एआई केन्द्रको स्थापना कहिले भयो भनेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्। ल अब सबभन्दा सुरुमा यसको उद्घाटनबाट नै कुरा गरौँ। ल यसको उद्घाटन चाहिँ कसले गरेका थिए त? जगदीश खरेल है। उद्घाटन जगदीश खरेल। जगदीश खरेल भनेको अहिले सूचना तथा सञ्चार प्रविधि मन्त्री छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्री, सूचना तथा सञ्चार प्रविधि मन्त्री, सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले के गरे? उद्घाटन गरे। र कहिले स्थापना भयो भनेर सोध्यो भने 2082 कात्तिक 24 गते। र एम्बिसन गुरु अनलाइन प्लेटफर्म मार्फत तपाईँहरूको लोकसेवा तथा शिक्षक सेवाका विभिन्न पत्र र विभिन्न तहका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। तपाईँहरूलाई यो एम्बिसन गुरुको एपको यहाँ चाहिँ क्युआर पनि दिएको छ। यो क्युआर माध्यमबाट तपाईँले सिधै स्क्यान गरेर एम्बिसन गुरु डाउनलोड गर्न पनि सक्नुहुनेछ एप। र प्ले स्टोरमा गएर तपाईँहरूले एम्बिसन गुरु एप डाउनलोड गरेर आफूलाई चाहिने कोर्सहरू पर्चेज गर्न पनि सक्नुहुनेछ। र अब आसमान सरका कक्षाहरू पनि, जीके तयारी कक्षाहरू पनि फिजिकल माध्यम र अनलाइन माध्यम दुवै माध्यमबाट एम्बिसन गुरुको प्लेटफर्मबाट हुनेछ है त। यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। ल 2082 कात्तिक 24 गते is the correct answer. 2082 कात्तिक 24 गते चाहिँ जगदीश खरेल सूचना तथा सञ्चार प्रविधि मन्त्रीले के गरे? उद्घाटन गरे र राष्ट्रिय एआई केन्द्रको स्थापना भयो है त। ल यसको सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल साथीहरू, चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण सहभागी साथीहरूलाई बधाई छ। र पाँचौँ नम्बर प्रश्नतिर लागौँ। ल हेर्नुहोस्, आजको लागि पाँचौँ नम्बर प्रश्न के भनेको छ भन्नुहोस् त। पाँचौँ नम्बर प्रश्न, जेनजी आन्दोलनको परिणामस्वरूप है, जेनजी आन्दोलनको परिणामस्वरूप हालसालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकी मुलुक कुन हो त? नेपाल जस्तै गरेर चाहिँ एउटा अफ्रिकन मुलुकमा हालसालै सत्ता परिवर्तन भएको छ जेनजी आन्दोलनका कारणले गर्दा नै, र त्यो मुलुक कुन हो भनेर तपाईँलाई युगान्डा, माडागास्कर, दक्षिण अफ्रिका र क्यामरुन, यहाँ चाहिँ विशेष गरेर चाहिँ सैन्य कु भएको छ होइन, जेनजी आन्दोलनका कारणले गर्दा सत्ता परिवर्तन भयो र सत्ता परिवर्तन भइसकेपछि तपाईँलाई हालसालै अफ्रिकी मुलुक नेपाल जस्तै गरेर सत्ता परिवर्तन भयो जेनजी आन्दोलनकै परिणामस्वरूप है। र विकल्पमा चाहिँ युगान्डा, माडागास्कर, दक्षिण अफ्रिका र क्यामरुन गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नुहोस् त, कुन मुलुक हो जेनजी आन्दोलनका कारणले गर्दा हालसालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकी मुलुकको कुरा गरेको छ है। 2025 सेप्टेम्बर 25बाट 2025 सेप्टेम्बर 25बाट चाहिँ के भएको थियो भने माडागास्करमा चाहिँ जेनजी आन्दोलन भएको थियो है। माडागास्करमा चाहिँ के भयो त? जेनजी आन्दोलन भयो। र यो जेनजी आन्दोलनको परिणामस्वरूप जसरी नेपालमा सत्ता परिवर्तन भयो त्यसै गरेर अफ्रिकन मुलुक हालसालै सत्ता परिवर्तन भएको 2025 सेप्टेम्बर 25बाट सुरु भएको जेनजी आन्दोलनको फलस्वरूप के भयो त? माडागास्करमा पनि सत्ता परिवर्तन भएको छ। यसको सही विकल्प भनेको माडागास्कर। ल माडागास्कर भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प माडागास्कर है त। ल अर्को प्रश्नतिर लागौँ। पाँचौँ नम्बर प्रश्नको सही विकल्प माडागास्कर भनेर सही विकल्प दिनुहुने विशेष गरेर चाहिँ कमलाजी लगायत विकासजी, कृष्ण राईजी, मनोजजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ मैले बधाई व्यक्त गर्न चाहन्छु। 176 many participant have give the correct answer, congratulation to all. र छैटौँ नम्बर प्रश्न, जेनजी पुस्ताद्वारा आन्दोलनका क्रममा काठमाडौँ लगायतका मुलुकका विभिन्न भागमा मृत्यु भएकालाई सरकारले शहीद घोषणा गर्ने निर्णय कहिले गरेको हो? 2082 कात्तिक 18 गते, 2082 कात्तिक 17 गते, 2082 कात्तिक 16 गते, 2082 कात्तिक 15 गते। जेनजी पुस्ताको आन्दोलनका कारणले गर्दा काठमाडौँ लगायतका मुलुकका विभिन्न ठाउँहरूमा चाहिँ जेनजी आन्दोलनकै कारणले गर्दा के भयो त मृत्यु भयो धेरै नागरिकहरूको, र त्यो मृत्यु भएकालाई चाहिँ सरकारले शहीद घोषणा गर्ने निर्णय कहिले गरेको छ भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। ल नमस्ते नमस्ते सबैजना साथीहरू है, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, आफ्नो वालमा पनि सेयर गर्नुहोस् है। र सब्सक्राइब नगर्नुभएका साथीहरूले चाहिँ सब्सक्राइब गरेर चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो, राख्नु पर्यो, किनकि नोटिफिकेसन आउन सजिलो हुन्छ। र प्रश्नले के भनेको थियो भने जेनजी पुस्ताको द्वारा आयोजनामा, जेनजी पुस्ताद्वारा आयोजनाका क्रममा काठमाडौँ लगायतका मुलुकका विभिन्न भागमा मृत्यु भएकालाई सरकारले सहयोग घोषणा चाहिँ गर्ने निर्णय कहिले गर्यो भनेको छ। 2082 साल भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, सबैलाई थाहा छ हो। 2082 भदौ 23 र 24 गते, 2082 साल भदौ 23 र 24 गते के भएको थियो, नेपालमा जेनजी आन्दोलन भएको थियो। र यो जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका कतिजनालाई शहीद घोषणा गर्यो त? 45 जनालाई है। 45 जनालाई, कतिजनालाई चाहिँ शहीद घोषणा गर्ने निर्णय गरेको छ सरकारले भनेर सोध्यो भने 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ, जुन चाहिँ 2082 भदौ 23 र 24 गते नेपालमा जेनजीको आन्दोलन भयो। र यही जेनजीको आन्दोलनका क्रममा विभिन्न स्थानबाट, नेपालको विभिन्न स्थानबाट ज्यान गुमाएका 45 जना जेनजीहरूलाई चाहिँ सरकारले 2082 कात्तिक 17 गते शहीद घोषणा गर्ने निर्णय गरेको छ। 2082 कात्तिक 17 is the correct answer. 2082 कात्तिक 17 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 2082 कात्तिक 17 गते। सातौँ नम्बर प्रश्न, कार्य सम्पादन मूल्याङ्कन आर्थिक वर्ष 2081-82 मा देशभरिकै उत्कृष्ट कार्यालय बन्न सफल जिल्ला प्रशासन कार्यालय कुन जिल्लाको हो? Option number 1 Syangja, option number 2 Parbat, option number 3 Chitwan, option number 4 Kaski है। कार्य सम्पादन मूल्याङ्कन आर्थिक वर्ष 2081-82 मा देशभरिकै उत्कृष्ट कार्यालय बन्न सफल कुन जिल्लाको जिल्ला प्रशासन कार्यालय हो त? स्याङ्जाको हो कि पर्वतको हो कि चितवनको हो कि कास्कीको हो त? ल कमेन्ट गर्नुहोस् त साथीहरू। र यसको सही विकल्प पर्वत, र पर्वत भनेका साथीहरूको मिलेको छ। ल अरू साथीहरूलाई करेक्सन गर्नु पर्यो। र पर्वत भनेको चाहिँ अहिले 81-82 को जुन कार्य सम्पादन मूल्याङ्कनबाट है 100 पूर्णाङ्कमा कति पूर्णाङ्क प्राप्त गरेको छ पर्वतले। र यो एकैछिन मैले यो कुरा पनि जानकारी दिन्छु, एकदमै तपाईँहरूलाई राम्रो एउटा अपर्च्युनिटी छ, त्यो पनि जानकारी दिन्छु। हेर्नुहोस् त, 100 अङ्कमा 95.71 अङ्क प्राप्त गर्दै पर्वत भनेको 77वटै जिल्ला मध्येबाट सबैभन्दा सफल जिल्ला प्रशासन कार्यालय बन्न सफल भएको छ। यो चाहिँ आर्थिक वर्ष 2081-82 को प्रतिवेदन अनुसार अथवा कार्य सम्पादन मूल्याङ्कन अनुसार भन्ने कुरा बुझ्न पर्यो है। र यसै गरेर कार्य सम्पादन मूल्याङ्कनमा दोस्रो नम्बरमा भक्तपुर छ। सबैभन्दा कम नतिजा भनेको चाहिँ फेरि 5 थरले ल्याएको छ। 5 थरले चाहिँ कति 73.82 होइन, 73.82 अङ्क ल्याएको छ। यो भनेको सबैभन्दा कम हो 5 थरको है। 73.82 अङ्क ल्याएको 5 थर भनेको सबैभन्दा कम है, सबैभन्दा कम अङ्क प्राप्त चाहिँ 5 थरले गरेको छ र सबैभन्दा धेरै चाहिँ पर्वत हो। र साथीहरूका लागि एकदमै राम्रो अपर्च्युनिटी छ एउटा, यो अपर्च्युनिटीको बारेमा मैले तपाईँलाई जानकारी दिएँ। हेर्नुहोस् त, वृहत खुला प्रतिस्पर्धात्मक भौतिक परीक्षा तपाईँहरूलाई चाहिँ एम्बिसन गुरुको भौतिक जुन कक्षा मार्फत अथवा भौतिक स्थान मार्फत एम्बिसन गुरु पुतली सडक काठमाडौँबाट तपाईँहरूलाई ग्रान्ड एउटा चाहिँ अपर्च्युनिटी छ र जस अन्तर्गत चाहिँ पहिलो हुने मान्छेलाई 15,000 पुरस्कार छ, दोस्रो हुने मान्छेलाई 10,000 छ र यसै गरी तेस्रो हुनेलाई चाहिँ 5,000 छ र परीक्षा शुल्क मात्रै 100 छ। 100 परीक्षा शुल्क चाहिँ तपाईँहरूले तिरेर तपाईँहरू यदि यो मङ्सिर 13 गते है, मङ्सिर 13 गते अझै तपाईँहरूको टाइम छ। मङ्सिर 13 गते बिहान 11 बजे यो जुन इक्जाम टाइम तोकिएको छ र पहिलो, दोस्रो र तेस्रो पुरस्कार हेर्नुहोस् त, फर्स्ट प्राइज कति छ? 15,000, सेकेन्ड प्राइज भनेको कति? 10,000, थर्ड प्राइज भनेको 5,000। यदि तपाईँहरूको जीके मेरो उत्कृष्ट छ भनेर आफूलाई मूल्याङ्कन गर्न चाहनुहुन्छ भने मोटिभेसन र यसै गरी तपाईँहरूको तयारीलाई अझै थप मजबुत बनाउने हाम्रो उद्देश्यले, तपाईँहरूको जुन उत्प्रेरणा होस् भन्ने उद्देश्यले हामीले यो एकदम fair competition, grand open competition हुन्छ। तपाईँहरू वृहत खुला प्रतिस्पर्धा भौतिक परीक्षामा भौतिक माध्यमबाट है, यो जुन पुतली सडक काठमाडौँ एम्बिसन गुरुको फिजिकल क्लास हुने स्थान पुतली सडक काठमाडौँमा तपाईँहरूको चाहिँ इक्जाम हुन्छ र शुल्क मात्र 100 तोकिएको छ। मङ्सिर 13 गते बिहान 11 बजे। तपाईँहरू पनि यदि पोसिबल हुन्छ जोडिन भने तपाईँहरूले चाहिँ यसलाई यसमा चाहिँ सहभागी हुन सक्नुहुन्छ है। ल, यो तपाईँहरूलाई जानकारी भयो। र सातौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ पर्वत हो र पर्वत भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गरौँ है। अन्तिम समय हेर्नुहोला साथीहरू, प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन्। र आजको लागि आठौँ नम्बर प्रश्नतिर लागौँ है त। र आजको लागि आठौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। हाल नेपालसँग दोहोरो करमुक्ति सम्झौता भएका मुलुकहरू कतिवटा रहेका छन्? अप्सन नम्बर 1 13वटा, अप्सन नम्बर 2 12वटा, अप्सन नम्बर 3 11वटा, अप्सन नम्बर 4 10वटा अथवा 10 मुलुक है। 13 मुलुक, 12 मुलुक, 11 मुलुक, 10 मुलुक। हाल नेपालसँग दोहोरो करमुक्त सम्झौता भएका मुलुकहरूको चाहिँ सङ्ख्या कति छ भनेर सोधेको छ अथवा मुलुकहरू कतिवटा रहेका छन् भनेर सोधेको छ। ल सबैले कमेन्ट गर्नुहोस्। सर अनलाइन पनि गराउनु पर्यो भन्नुभएको छ, अनलाइन पनि बिस्तारै हुन्छ है, अनलाइन पनि बिस्तारै हुन्छ। हेर्नुहोस् त, यसको सही विकल्प भनेको 10 मुलुक। अब कतिपय साथीहरूले चाहिँ 11 मुलुक भनेर भन्नुभयो, यसको सही विकल्प 10 मुलुक हो। सर अब फेरि 11 मुलुक भनेर पढेको, तपाईँले पनि 11 मुलुक भनेर पढाउनु भएको थियो, कसरी 10 मुलुक भयो भनेर भन्नु होला। एकैछिन यता ध्यान केन्द्रित गर्ने, यो चाहिँ अपडेटेड हो है, अपडेटेड प्रश्न हो, त्यही कारणले गर्दा पनि मैले राखिदिएको छु। योभन्दा अगाडि दोहोरो करमुक्त सम्झौता गरेका मुलुकहरू कतिवटा थिए? 11वटा मुलुकहरू थिए, त्यो सबैलाई थाहा छ। तर 2025 अक्टोबर 29 मा हेर्नुहोस् है, 2025 अक्टोबर 29 मा के भयो भने नेपाल र मैरिसस बीच यो सम्झौता के भयो त? रद्द भयो। नेपाल र मैरिससको सम्झौता के भयो? रद्द भयो। मैरिससको सम्झौता के भयो त? रद्द भयो। यसरी सम्झौता रद्द भइसकेपछि पहिला नेपालसँग दोहोरो करमुक्त सम्झौता भएका 11 मुलुक थिए र अब कतिवटा मुलुक हुने भए त? 10 मुलुक हुने भए। बुझिन्छ भनेको कुरा बुझ्नुभयो। पहिला चाहिँ 11वटा मुलुक थिए र 2025 अक्टोबर 29 मा नेपालले मैरिसससँग जुन दोहोरो करमुक्त सम्झौता गरेको थियो त्यो सम्झौता के गर्यो? रद्द गर्यो। र त्यो रद्द भइसकेपछि अब 10वटा मुलुक भयो। 1999 अगस्त 3 मा होइन, 1999 अगस्त 3 मा चाहिँ के भएको थियो? सम्झौता भएको थियो है। नेपाल र मैरिसस बीच दोहोरो करमुक्त सम्झौता कहिले भएको थियो? 1999 अगस्त 3 मा चाहिँ सम्झौता भएको थियो र यो सम्झौता रद्द भयो 2025 अक्टोबर 29 मा। र यो सँगै अब नेपालसँग दोहोरो करमुक्त सम्झौता भएका मुलुकहरू 10वटा पुगेका छन् है। ठिक छ, ल 10 मुलुक भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ है। ल यो पनि अपडेटेड प्रश्न हो, तपाईँहरूलाई सोध्न सक्छ साथीहरू, जानिराख्ने। ल अब अर्को प्रश्नतिर लागौँ। आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प 10 मुलुक र 9 नम्बर प्रश्न हेर्नुहोस् त, सामान्यतया स्थानीय तहको बजेट प्रस्तुत कसले गर्ने प्रावधान रहेको छ? अप्सन नम्बर 1 वडा अध्यक्ष, अप्सन नम्बर 2 प्रमुख प्रशासकीय अधिकृत, अप्सन नम्बर 3 उपाध्यक्ष अथवा उपप्रमुख, अप्सन नम्बर 4 अध्यक्ष अथवा प्रमुख। ल भन्नुहोस् त, सामान्यतया स्थानीय तहको बजेट प्रस्तुत गर्ने प्रावधान कसले गर्ने अथवा चाहिँ कसले प्रावधान बजेट प्रस्तुत गर्ने कसले गर्ने प्रावधान छ भनेर सोधेको छ। वडा अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, उपाध्यक्ष अथवा उपप्रमुख, अध्यक्ष अथवा प्रमुख। ल भन्नुहोस् त साथीहरू, कसले गर्ने प्रावधान छ स्थानीय तहको बजेट प्रस्तुत?
ल हेर्नुहोस्, अब तीनवटा बजेट अन्तर्गत सङ्घीय बजेट भनेको जेठ 15 गते, सङ्घीय बजेट भनेको जेठ 15 गते कसले गर्छ? अर्थमन्त्री है। नेपाल सरकारको अर्थमन्त्रीले चाहिँ जेठ 15 गते सङ्घीय बजेट प्रस्तुत गर्छ। यो नेपालको संविधानको धारा 119 मा राजस्व तथा व्ययको अनुमानमा प्रष्ट रूपमा उल्लेख गरेको छ। यो चाहिँ नेपालको संविधानको कहाँ छ? धारा 119 मा छ है। यो कुरा पनि जानिराख्नु। नेपालको संविधानको धारा 119 मा बजेट प्रस्तुतसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ र नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक वर्ष जेठ 15 गते सङ्घीय बजेट प्रस्तुत गर्ने भन्ने प्रावधान छ नेपालको संविधानमा। र अर्को प्रदेशको बजेट चाहिँ कहिले हो? प्रदेशले चाहिँ कहिले बजेट प्रस्तुत गर्छ त? असार 1 गते बजेट चाहिँ प्रस्तुत गर्ने, असार 1 गते चाहिँ बजेट प्रस्तुत गर्ने प्रावधान छ। र प्रदेशको बजेट भनेको प्रदेशको अर्थमन्त्रीले है, सम्बन्धित प्रदेशको अर्थमन्त्रीले चाहिँ के गर्छ? प्रस्तुत गर्छ। र यो प्रावधान चाहिँ कहाँ छ? यो भनेको चाहिँ अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को दफा तपाईहरुले 21 मा गएर हेर्नुभयो भने प्रदेशको अर्थमन्त्रीले असार 1 गते प्रादेशिक बजेट प्रस्तुत गर्ने भन्ने कुरा उल्लेख छ। र स्थानीय बजेट कति गते? असार 10 गते। र यो स्थानीय बजेट असार 10 गते सामान्यतया चाहिँ यो उपाध्यक्ष उपप्रमुख है, उपाध्यक्ष अथवा उपप्रमुख अथवा तोकेको भनेर हुन्छ, उपाध्यक्ष अथवा उपप्रमुख। यो भनेको यदि नगरपालिका छ भने उपप्रमुख र यदि चाहिँ गाउँपालिका छ भने उपाध्यक्षले चाहिँ बजेट प्रस्तुत गर्ने अथवा चाहिँ कार्यपालिकाले तोकेको सदस्य। मुख्य प्रावधान भनेको चाहिँ उपप्रमुख र उपाध्यक्षले गर्ने भन्ने छ। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा छ? 71 मा उल्लेख गरेको छ। र यसको सही विकल्प स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 अनुसार उपाध्यक्ष अथवा उपप्रमुखले असार 10 गते स्थानीय तहको बजेट प्रस्तुत गर्ने प्रावधान छ, उपाध्यक्ष अथवा उपप्रमुख। ल, उपाध्यक्ष अथवा उपप्रमुख भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ है त साथीहरू, ठिक छ। ल अगाडि बढौँ। ल आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 उपाध्यक्ष अथवा उपप्रमुख, असार 10 गते है स्थानीय बजेट चाहिँ। र 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्दै आजको लागि 10औं नम्बर प्रश्न हेर्नुहोस् त। जलवायु परिवर्तनसँग सम्बन्धित कुनै न कुनै इक्जाममा यो वर्ष सोध्ने प्रश्न, जलवायु परिवर्तनसँग सम्बन्धित संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्षहरूको सम्मेलन भन्छ कोप सम्मेलन, कोप 30, 30औं सम्मेलन कोप 30 सञ्चालन हुने मिति कुन सही छ? 2025 नोभेम्बर 12 देखि 22, 2025 नोभेम्बर 11 देखि 22, 2025 नोभेम्बर 11 देखि 21, 2025 नोभेम्बर 10 देखि 21। यो कोप 30 है, कोप 30 को कुरा चाहिँ कुरा गरेको छ। कुनै न कुनै इक्जाममा यो वर्ष सोध्ने नै क्वेसन, तपाईँहरू एकदमै महत्त्वपूर्ण प्रश्न हो यो कोप 30। जलवायु परिवर्तनसँग सम्बन्धित संयुक्त राष्ट्रसङ्घीय संरचनाका महासन्धिका पक्षहरूको राष्ट्रहरूको सम्मेलन भनेर भन्छ कोप सम्मेलनलाई। ल कमेन्ट गर्नुहोस् त, कोप 30 कहाँ हुँदैछ? सुरु भएको छ भनौँ न अब होइन, बेलेम ब्राजिल, ब्राजिलको बेलेममा है, ब्राजिलको बेलेममा। र यसै गरेर कोप 30 को चाहिँ मिति, आयोजना भएको मिति चाहिँ कुन हो त सही? 2025 नोभेम्बर 10 देखि लगेर 21 है, 2025 नोभेम्बर 10 देखि लगेर 2025 नोभेम्बर 21 सम्म। Option number B is the correct answer. कहाँ हुँदै रहेछ? ब्राजिलमा हुँदै रहेछ। ब्राजिलको बेलेममा आयोजना हुँदैछ अथवा भइरहेको छ भनौँ न, यो सुरु भइसक्यो। र 2025 नोभेम्बर 10 देखि लगेर 2025 नोभेम्बर 21 सम्म, अप्सन नम्बर बी है। र 2025 नोभेम्बर 10 देखि 21 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ। अर्को प्रश्न र 11औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। 17औं ब्रिक्स सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ? Option number 1 is India, Option number 2 is Brazil, option number 3 is दक्षिण Africa, South Africa, option number 4 is Indonesia. 17औं BRICS सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ? Option number 1 is India, option number 2 is Brazil, option number 3 is South Africa, option number 4 is Indonesia. 17औं BRICS सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ? र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू तपाईँलाई चाहिँ नोटिफिकेसन पाउन पनि सजिलो हुन्छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र अब तपाईँहरूको हरेक हप्ताको एक दिन है, हरेक हप्ता एक दिन चाहिँ समसामयिक सेसन हुन्छ, यही युट्युब च्यानल मार्फत हुन्छ, तपाईँहरू जोडिने यही युट्युब च्यानल मार्फत हरेक बिहिबार चाहिँ हुन्छ है। ल ल हामी आजको लागि कति नम्बर प्रश्नमा छौँ त? 11औं नम्बर प्रश्नमा छौँ। र साथीहरू एउटा जानकारी दिइहालेँ, तपाईँहरूले चाहिँ यदि राम्रो जीके बुकको खोजीमा हुनुहुन्छ भने जीके एमसिक्यू मास्टर बुक मैले विगत 5 वर्षको फिडब्याक क्लासको अनुभवबाट नेपालमै पहिलोपटक यो फर्मेटमा बुक तपाईँलाई बजारमा पठाएको छु। 5-5 वर्षको मिहिनेत हो, पहिलोपटक यो फर्मेटमा बुक छ बजारमा। र कम्प्लिट जीके बुक हो, अरू जस्तो एमसिक्यू बुक होइन, कम्प्लिट जीके बुक हो। एकपटक हेर्नु होला, गएर स्टेसनरीमा मजाले हेर्न पाइन्छ, एकपटक हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ अवश्य पनि मनपर्छ। काठमाडौँ भ्यालीभित्र चाहिँ 975 र काठमाडौँ भ्याली बाहिर 1100, 1175मा तपाईँहरूले 1150सम्म ठाउँ अनुसार डिस्काउन्ट गरेर पाइहाल्नुहुन्छ है। हेर्नै पर्ने बुक, अझै तपाईँलाई जीके पढ्न सजिलो हुन्छ भन्ने उद्देश्यले जसरी मैले यहाँ फिडब्याक दिन्छु नि त्यही शैलीमा छ। प्रत्येक टपिकलाई टपिक वाइज गरिएको छ। यसरी चाहिँ टपिक वाइज भूगोलको, इतिहासको, सामाजिक सांस्कृतिक अवस्था, अन्तर्राष्ट्रिय संस्था, विज्ञान, वातावरण, संविधान सबै, विशेष गरेर चाहिँ 16औं योजना, बजेट लगेर आर्थिकदेखि लगेर सबै कुराहरू कम्प्लिट जीके बुक हो। र यसै गरी एमसिक्यू बुक र प्रत्येक प्रश्नहरूको फिडब्याक शैलीमा राखिएको छ ताकि तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर एकपटक बुक हेर्नु होला। हेर्नुहोस् त, ब्रिक्सको सम्मेलन 17औं ब्रिक्स सम्मेलन हो 2025मा आयोजना भएको, जुन चाहिँ 2025 जुलाई 6-7मा होइन, 2025 जुलाई 6-7मा चाहिँ आयोजना भएको थियो, जुलाई 6 र 7 2025। र तपाईँलाई के भनेको छ, कहाँ सम्पन्न भएको छ भनेर सोध्यो। यो भनेको चाहिँ ब्राजिलको रियो दी जेनेरियोमा है। कहाँ भयो त? Rio de Janeiro, Rio de Janeiro. यो सबैको मैले भोलि फिडब्याक हालिदिइहाल्छु है। यसको सही विकल्प भनेको ब्राजिल। ल, ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको छ र ब्राजिल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ है। आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प ब्राजिलको रियो दी जेनेरियोमा सम्पन्न भएको। ओके, 12औं नम्बर प्रश्न एकदमै महत्त्वपूर्ण। संयुक्त राष्ट्रसङ्घ महासभाको नयाँ अध्यक्षका रूपमा निर्वाचित है, नयाँ अध्यक्षका रूपमा निर्वाचित अन्ना लेना चार्लोट अल्मा बेरबक कुन मुलुककी हुन्? अप्सन नम्बर 1 is बेलायत UK, option number 2 is Peru, option number 3 is Germany, option number 4 is Cambodia. हालसालै संयुक्त राष्ट्रसङ्घको महासभाले नयाँ अध्यक्ष पाएको छ है, अन्ना लेना चार्लोट अल्मा बेरबक, यो चाहिँ उनको नाम हो र उनी कुन मुलुकको नागरिक हुन् भनेर चारवटा विकल्प दियो। ल कमेन्ट गर्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्न। बेलायत, पेरु, जर्मनी, कम्बोडिया। अब कम्बोडिया साथीहरू के भन्नु, योभन्दा अगाडिको होइन, तपाईँहरूलाई चाहिँ अहिलेको कुरा गरेको छ। हेर्नुहोस् त, अहिलेको नयाँ अध्यक्ष, 80औं महासभाको अध्यक्ष भनेको चाहिँ को हुन्? हेर्नुहोस् है, यो भर्खरै भएको हो। नाम भनेर सोध्यो भने अन्ना लेना चार्लोट अल्मा बेरबक, यो चाहिँ नयाँ अध्यक्ष, संयुक्त राष्ट्रसङ्घ महासभाको कतिौँ अध्यक्ष हुनुहुने? 80औं है, 80औं। अब क्यामरोनका लास्ट इयर क्यामरोनका थिए, धेरैजना साथीले त्यही भएर क्यामरोन भन्नुभयो कि के भन्नुभयो, कम्बोडिया किन भन्नुभयो? यसको सही विकल्प भनेको चाहिँ यो अन्ना लेना चार्लोट अल्मा बेरबक नयाँ 80औं महासभाको अध्यक्ष, जुन चाहिँ 2025 सेप्टेम्बर 9 देखि कार्यकाल सुरु भएको छ। 2025 सेप्टेम्बर 9 देखि के भयो छ, कार्यकाल सुरु है, कार्यकाल सुरु भएको छ। कति वर्षको कार्यकाल हुन्छ? कार्यकाल सुरु भएको छ, कति वर्षको कार्यकाल हुन्छ त?
1 वर्षको कार्यकाल हुन्छ है। महासभाको अध्यक्षको कार्यकाल कति वर्षको हुन्छ? 1 वर्षको कार्यकाल हुन्छ। प्रत्येक वर्ष महासभाको चाहिँ बैठक बस्छ र प्रत्येक महासभा बैठकमा अध्यक्ष परिवर्तन हुन्छ। र यसरी चाहिँ 2025 सेप्टेम्बर 9 देखि कार्यकाल सुरु हुने गरी, 1 वर्षको कार्यकाल सुरु हुने गरी अन्ना लेना चार्लोट अल्मा बेर्बक 80औं महासभाको अध्यक्षका रूपमा निर्वाचित भनेको जर्मनीको कूटनीतिज्ञ हुन्। र यो सँगै अर्को कुरा पनि अपडेट भएको छ नि साथीहरू, याद गर्नुभयो के कुरा अपडेट भएको छ? योभन्दा अगाडि महासभाको महिला अध्यक्ष 4 जना थिए। महासभाको महिला अध्यक्ष अहिलेसम्म कतिजना थिए? महासभाको महिला अध्यक्ष भनेको चाहिँ 4 जना थिए र अब चाहिँ कतिजना भयो त? अब चाहिँ 5 जना भयो है। यो 4 जना भएन किनकि अब 5 जना भयो, किनकि यो अन्ना लेना चार्लोट अल्मा बेर्बक भनेको चाहिँ जर्मनी कूटनीतिज्ञ राजनीतिज्ञ हुन् उनी है त। ल जर्मनीकी, Germany is the correct answer. Germany भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ। यो एकदमै टोटली अपडेटेड प्रश्न हो, एकदमै महत्त्वपूर्ण हो। धेरैजना साथीहरू अपडेटेड हुनुभएको रहेनछ। अब आसमान सरको क्लासमा आइसकेपछि यस्ता ल ओके, यसको सही विकल्प जर्मनी र जर्मनी भनेका साथीहरूको मिलेको छ। कतिजना साथीहरूले सही विकल्प दिनुभएको रहेछ? जम्मा 4 जना साथीहरूले भयो त अब। ल 4 जना साथीहरूले मात्रै सही विकल्प दिएको प्रश्न, त्यस्तो गाह्रो क्वेसन त होइन। ल अगाडि बढौँ है त। ल आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प भनेको जर्मनी, यो जुन अन्नालेना चार्लोट भनेको जर्मनीको हुन्। 13 नम्बर प्रश्न हेर्नुहोस् त के भन्यो, अघि मैले भनिसकेँ संयुक्त राष्ट्रसङ्घ महासभाको 2025 मा आयोजना भएको कतिौँ सत्रको महासभा बैठक हो? अप्सन नम्बर 1 81औँ, अप्सन नम्बर 2 80औँ, अप्सन नम्बर 3 79औँ, अप्सन नम्बर 4 78औँ। संयुक्त राष्ट्रसङ्घ महासभाको 2025 मा आयोजना भएको महासभाको कतिौँ बैठक हो त? महासभाको बैठक 81औँ हो कि 80औँ बैठक हो कि 79औँ बैठक हो कि 78औँ बैठक हो त? ल सबैले कमेन्ट गर्नुहोस्। र तपाईहरुले पनि लोकसेवा तथा शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने एम्बिसन गुरुको एप डाउनलोड गरेर तपाईहरुलाई आवश्यक पर्ने विभिन्न पत्र र विभिन्न तहका विभिन्न सेवाका तयारी कक्षाहरू तपाईले पर्चेज गर्न सक्नुहुनेछ एम्बिसन गुरु एप मार्फत। र त्यहाँ नम्बर पनि दिएको छ, नम्बरमा तपाईहरुले अथवा सम्पर्क गरेर अन्य कुराहरू पनि तपाईहरुले बुझ्न सकिन्छ है। अब हेर्नुहोस्, यो महासभाको बैठकको कुरा गरेको छ, यसको मिति कहाँ भयो भन्ने कुरा मैले तपाईहरुलाई सबै नै भनिहाल्छु। 2025 को महासभा बैठक भनेको कति? 80औं महासभा बैठक हो। यो कहाँ भयो भनेर सोध्यो भने अमेरिकाको न्युयोर्कमा भयो है। 80औं महासभा बैठक कहाँ भयो? अमेरिकाको न्युयोर्कमा सम्पन्न भयो। र यो वर्ष चाहिँ यो जेनजी आन्दोलनका कारणले गर्दा यो कुराहरू चाहिँ केपी शर्मा ओली चाहिँ जाने भनेर रेडी हुनुभएको थियो र पछि चाहिँ त्यो कुरा परिवर्तन भयो। सेप्टेम्बर 8, 9 2025 मा जुन जेनजी आन्दोलन भयो नेपालमा, त्यो कारणले गर्दाखेरि चाहिँ केपी शर्मा ओली पदच्युत भइसकेपछि अथवा सत्ताच्युत भइसकेपछि के भयो त? सुशीला कार्कीको नेतृत्वमा रहेको अन्तरिम सरकारले महासभाको अध्यक्ष को छ अहिले? नेपालको महासभाको अध्यक्ष लोकबहादुर थापा होइन, र लोकबहादुर थापा चाहिँ सहभागी बनेका थिए। कहाँ भयो त? अमेरिकाको न्युयोर्कमा भयो। 2025 सेप्टेम्बर 23 देखि लगेर 29, 2025 सेप्टेम्बर 23 देखि लगेर 29 सम्म भएको थियो है। अमेरिकाको न्युयोर्कमा 2025 सेप्टेम्बर 23 देखि लगेर सेप्टेम्बर 29 सम्म 80औं महासभा बैठक भयो। र यसै गरी नेपालको तर्फबाट कसले सहभागी जनाए भनेर सोध्न सक्छ? नेपालको तर्फबाट लोकबहादुर थापाले है। नेपालको तर्फबाट लोकबहादुर थापाले सहभागी जनाएका थिए। ल हेर्नुहोस्, लोकबहादुर थापा है। 80औं महासभा बैठक कुन मितिमा भएको रहेछ? 2025 सेप्टेम्बर 23 देखि लगेर सेप्टेम्बर 29 सम्म। यो चाहिँ अब सेप्टेम्बर 8 देखि 9 मा जुन जेनजी आन्दोलन भयो 2082 भदौ 23 र 24 गते, र त्यही कारणले गर्दाखेरि चाहिँ सत्ताच्युत केपी शर्मा ओली चाहिँ सत्ताच्युत भइसकेपछि सुशीला कार्कीको नेतृत्वको सरकारले लोकबहादुर थापालाई नेपालको तर्फबाट प्रतिनिधित्वका लागि खटाएको थियो है। त्यही कारणले गर्दा 80औं महासभा बैठकमा नेपालको तर्फबाट सहभागी हुने लोकबहादुर थापा हुन्। र यसै गरेर अब कतिौँ रहेछ 80औं महासभाको बैठक हो है। यो कुरा जानिराख्नुहोस्। 80औं भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु। आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प 80औं। ओके, र 14औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। हालसालै नेपालकी जीवित देवी मानिने उपनामले चिनिने अथवा मानिने कुमारी पदमा कसलाई चयन गरियो? Option number 1 Pratishtha Shakya, option number 2 Dinusha Shakya, Option number 3 Trishna Shakya, option number 4 Arya Tara Shakya. हालसालै चाहिँ जीवित देवी मानिने कुमारी पदमा नयाँ कुमारीलाई चयन गरिएको छ। त्यो कुमारीको नाम के हो त? प्रतिष्ठा शाक्य हो कि दिनुषा शाक्य हो कि तृष्णा शाक्य हो कि आर्यतारा शाक्य हो त? ल कमेन्ट गर्नुहोस्। जीवित देवी उपनामले चिनिने कुमारी पदमा कसलाई चयन गरियो? आर्यतारा, प्रतिष्ठा, तृष्णा, दिनुषा। ल हेर्नुहोस्, जीवित देवी जननी हैन, जीवित देवी चाहिँ कुमारी भनेर भन्छ नि, जीवित देवी जननी कुमारी भनेर भन्छ। कुमारीलाई चाहिँ जीवित देवी, जिउँदो देवी, देवता देवी भनेर चिनिन्छ हैन। र हालसालै नेपालकी जीवित देवी मानिने अथवा उपनामले चिनिने कुमारी पदमा कसलाई नियुक्त गरियो भनेर सोधेको छ। यसको सही विकल्प भनेको आर्यतारा शाक्य। आर्यतारा शाक्यलाई चाहिँ कुमारी पदमा नियुक्ति गरिएको छ। कहिले गरियो भनेर सोध्यो भने 82 असोज 14 गते है, 2082 साल असोज 14 गते के गरियो त? नियुक्त गरिएको छ, नियुक्त गरिएको छ। यसको सही विकल्प आर्यतारा शाक्य। अब कतिपय साथीले तृष्णा शाक्य भन्नुभएको छ। तृष्णा शाक्य भनेको योभन्दा अगाडिको कुमारी तृष्णा शाक्य थिइन् यसअघि है, यसअघि चाहिँ तृष्णा शाक्य थिइन्। र कुमारीको नियमअनुसार प्रचलितमा चाहिँ के नियम प्रावधान छ भने 12 वर्ष उमेर पुरा भइसकेपछि त्यसलाई चाहिँ विदा गर्नुपर्छ भन्ने प्रावधान छ। र त्यो प्रावधान अनुसार चाहिँ 12 वर्ष पुरा भइसकेपछि तृष्णा शाक्यलाई विदा गरियो। र यसै गरेर चाहिँ नेपालकी जीवित देवी मानिने कुमारी पदमा कसलाई नियुक्त गरियो त? आर्यतारा शाक्यलाई 2082 असोज 14 गते। ल, आर्यतारा शाक्य भनेको मिलेको छ, अरू साथीहरूले करेक्सन गरौँ है। आर्यतारा शाक्य भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। अब हामी प्रत्येक हप्ता बिहिबार चाहिँ समसामयिक मात्रै हुन्छ, ताकि तपाईँहरू अपडेट गर्ने यही युट्युब च्यानल मार्फत हुन्छ। सब्सक्राइब नगर्नुभएका साथीहरू सब्सक्राइब गरिहाल्नुहोस्। एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत सञ्चालन हुने यो समसामयिक सेसन तपाईँहरूको प्रत्येक हप्ता एक दिन बिहिबार चाहिँ समसामयिक मात्रै है। ल, 15 नम्बर प्रश्न, पुरुषतर्फ बालोन डियोर अवार्ड 2025 जित्ने फुटबल खेलाडी को हुन्? Option number 1 Lionel Messi, option number 2 Rodri, option number 3 Ousmane Dembele, option number 4 Aitana Bonmati. पुरुषतर्फ बालोन डियोर अवार्ड 2025 जित्ने फुटबल खेलाडी को हुन् त है भनेर चारवटा विकल्प दियो। र विकल्पमा तपाईँहरूलाई लियोनल मेस्सी बालोन डियोर अवार्ड यो पनि सोधिरहेकै छ, Lionel Messi, Rodri, Ousmane Dembele र आइटाना बोनमटी गरेर चारवटा विकल्प दिएको छ। ल भन्नुहोस्। र प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, आफ्नो वालमा पनि सेयर गरेर राखिहाल्नु साथीहरूले है। ठिक छ, अरू साथीहरूलाई पनि जानकारी दिने। पुरुषतर्फको बालोन डियोर अवार्ड 2025 को कुरा गरेको छ। अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् त साथीहरूले। पुरुषतर्फ यो बालोन डियोर अवार्ड 2025 को कुरा गर्यो भने बालोन डियोर अवार्ड 2025 2025 को कुरा गर्यो भने पुरुषतर्फ र महिलातर्फ, पुरुषतर्फ भनेर मेन्सन गर्यो भने चाहिँ के बुझ्ने? पुरुषतर्फ भनेको चाहिँ ओस्मान डेम्बले है, ओस्मान डेम्बेले। अनि यसै गरेर महिलातर्फ भनेको चाहिँ को त? आइटाना बोनमटी है, लगातार आइटाना बोनमटी महिलातर्फ। लियोनल मेस्सीले 2023 को चाहिँ प्राप्त गरेका थिए। 2023 को लियोनल मेस्सीले बालोन डियोर अवार्ड र रोड्रीले गत वर्ष 2024 को चाहिँ रोड्रीले प्राप्त गरेका थिए है। बालोन डियोर अवार्ड 2024 प्राप्त गर्ने चाहिँ रोड्री हो 2024 को, र 2023 को चाहिँ लियोनल मेस्सीले चाहिँ प्राप्त गरेका थिए। र पुरुषतर्फ बालोन डियोर अवार्ड 2025 जित्ने फुटबल खेलाडी को हुन् भनेको छ Ousmane Dembele is the correct answer. Ousmane Dembele भनेका साथीहरूको मिल्यो, अरू साथीले करेक्सन गरौँ। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् त। यसरी तपाईँलाई हरेक हप्ता अब समसामयिक अपडेट गराउँदै जाने हो भने समसामयिकको चाहिँ समस्या हुन्छ त साथीहरू? करेन्ट अफेयरको समस्या हुन्छ? हुँदै हुँदैन है। ल ल भन्नुहोस्, केही कुराहरू सिकियो, नयाँ कुराहरू सिकियो कि सिकिएन? र यसै गरेर अब हामी बिहिबार चाहिँ समसामयिक सेसन हुन्छ भन्ने कुरा साथीहरूले जानकारी गर्नु पर्यो र सब्सक्राइब गर्नुहोस्, बेल आइकन पनि क्लिक गर्नुहोस्, नोटिफिकेसन आउँछ है। ल ओके, अब आजको रिजल्ट हेरौँ है त। ल 15 नम्बर प्रश्नको सही विकल्प भनेको ओस्मान डेम्बेले हो र ओस्मान डेम्बेले भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई के गर्न पर्यो, करेक्सन गर्न पर्यो है। ल आजको रिजल्ट हेरौँ अब। भोलि आउँछ यो सबै फिडब्याक चाहिँ भोलि पेजमा आउँछ, पेजमा गएर हेर्नु होला है त, यो भोलि पेजमा आइहाल्छ। र आजको लागि विनर हुन सफल हुनुभएको छ कृष्ण राईजी, 15वटामा 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ, राम्रो रहेछ समसामयिक अपडेट। द्वितीय स्थानमा हुनुहुन्छ मनोज महराजी, यहाँले पनि 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ। लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ है। र 491 प्लस साथीहरूले चाहिँ सहभागी जनाउनु भएको छ। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि। ल सबै साथीहरूलाई गुड नाइट, लभ you, शुभरात्रि है त। ल अब भोलि 9:15 बजे भेटौँला।